नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा जति सुन्दर लाग्छ, यसलाई लागू गर्न सायद त्यति नै जटिल छ। विषय हो समावेशी शिक्षा।
हो, एकदमै।
हाम्रो संविधानले शिक्षालाई मौलिक हक मानेको छ, समावेशी शिक्षाको ग्यारेन्टी पनि गरेको छ। तर त्यो कागजमा लेखिएको अधिकार र विद्यालयको बेन्चमा बस्ने एक विद्यार्थीले अनुभव गर्ने वास्तविकता, यो बीचको खाडल कति ठूलो छ? आज हामीसँग भएका केही सामग्रीको आधारमा हामी यही खाडल नाप्ने प्रयास गर्नेछौँ।
यो खाडलको कुरा एकदमै महत्त्वपूर्ण छ, किनभने समावेशी शिक्षा भनेको फरक फरक क्षमता वा पृष्ठभूमि भएका विद्यार्थीलाई एउटै कोठामा कोचिदिनु मात्रै त होइन।
होइन, बिल्कुल होइन।
यो त एउटा सोच हो, एउटा संस्कृति हो। यसको मूल मर्म भनेको हरेक विद्यार्थीको विविधता, चाहे त्यो शारीरिक होस्, सामाजिक होस् वा बौद्धिक, त्यसलाई सम्मान गर्दै कसैलाई पनि पछाडि नछोड्नु हो।
गुणस्तरीय शिक्षा दिनु हो।
हो, गुणस्तरीय शिक्षा दिनु हो। र यो एउटा निरन्तरको प्रक्रिया हो, कुनै एक पटकको समाधान होइन।
त्यसो भए यो अवधारणा नेपालमा कसरी विकसित भयो त? के यो हाम्रो आफ्नै पहल हो वा कुनै विश्वव्यापी अभियानको हिस्सा हो?
दुवै हो भन्नुपर्छ। विश्वव्यापी रूपमा त दोस्रो विश्वयुद्धपछि नै यसबारे बहस सुरु भएको देखिन्छ।
ए, त्यति पुरानो।
हो, तर नेपालको सन्दर्भमा यसले 2006मा एउटा ठूलो फड्को मार्यो। त्यो बेला जब हामीले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई अनुमोदन गर्यौं।
अच्छा।
त्यसपछि मात्रै अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 जस्ता ठोस नीतिहरू बने।
यो त भयो नेपालको कुरा, तर अघि तपाईँले विश्वव्यापी अभियानको पनि कुरा उठाउनु भएको थियो। हामीले अरू के कस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जनाएका छौँ त?
नेपालको प्रयास एक्लो छैन कि, यो एउटा विश्वव्यापी अभियानकै हिस्सा हो, जस्तै 1994को सालामानका घोषणा।
सालामानका घोषणा।
हो, यसले पहिलो पटक विश्वव्यापी रूपमा सबैका लागि विद्यालय भन्ने अवधारणालाई जोड दियो र समावेशी शिक्षालाई मूलधारमा ल्यायो। अनि त्यसैगरी 2015को इन्चोन घोषणाले पनि यसलाई थप बल दियो। यी केवल नैतिक प्रतिबद्धता मात्र होइनन् नि।
एक मिनट, नैतिक प्रतिबद्धता मात्र होइनन् भन्नुभयो? मतलब यदि कुनै विद्यालयले यो लागू गरेन भने त्यो गैरकानुनी मानिन्छ? यो त निकै शक्तिशाली कुरा हो।
हो, ठ्याक्कै। अपाङ्गता अधिकार महासन्धिको त्यो के अरे धारा 24ले स्पष्ट रूपमा सबै तहमा समावेशी शिक्षा प्रणाली लागू गर्नुपर्छ भनेरै उल्लेख गरेको छ।
ए,
यो सुझाव होइन, सदस्य राष्ट्रका लागि एक बाध्यकारी कानुनी व्यवस्था हो। त्यसैले यो अधिकारको कुरा हो, दयाको होइन।
एकातिर यस्ता बलिया अन्तर्राष्ट्रिय कानुनी व्यवस्थाहरू छन्, अर्कोतिर हाम्रो आफ्नो संविधानले पनि त यसलाई मौलिक हक नै मानेको छ, होइन र?
छ, बिल्कुल छ।
धारा 31मा आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुने कुरा छ।
छ, र त्योभन्दा पनि गहिरो कुरा छ। संविधानले अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क शिक्षाको हक सुनिश्चित गरेको छ। अझ महत्त्वपूर्ण त दृष्टिविहीनका लागि ब्रेल लिपि।
ए, किटान नै गरेर।
हो, अनि बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूका लागि साङ्केतिक भाषा मार्फत निशुल्क शिक्षाको हक हुनेछ भनेर किटानै गरेको छ।
यो त एकदमै विशिष्ट र महत्त्वपूर्ण व्यवस्था भयो। तर यहाँ एउटा विरोधाभास देख्छु म। एकातिर संविधानमा यति स्पष्ट र बलियो व्यवस्था छ, अर्कोतिर कार्यान्वयनमा यति धेरै चुनौतीहरू छन् भन्ने सुनिन्छ।
हो त।
स्रोतले यो विरोधाभासको कारणबारे केही भन्छ? नीति राम्रो भएर मात्र किन नपुगेको रहेछ?
तपाईँले एकदमै सही ठाउँमा औँला ठड्याउनुभयो। संविधानको त्यही धारा 31को उपधारा 3 र 4ले अपाङ्गता भएका बालबालिकाका लागि विद्यालय तहमा अनिवार्य रूपमा समावेशी शिक्षा पद्धति अपनाउन निर्देशन दिएको छ।
अनिवार्य रूपमा।
हो, यो भनेको शिक्षा पाउने अधिकार मात्र होइन, समावेशी तरिकाले अरूसँगै बसेर आफ्नो आवश्यकता अनुसारको सहयोग सहित शिक्षा पाउने अधिकार हो।
सही।
यसलाई कार्यान्वयन गर्न शिक्षा ऐन 2028 अन्तर्गत विशेष शिक्षा परिषद जस्ता प्रशासनिक संरचना पनि बनेका छन्। तर समस्या त्यही छ, संरचना बने, सोच बनेन, कानुन आयो, संस्कृति आएन।
कानुनका पानामा त यी कुराहरू निकै बलिया र सुन्दर देखिन्छन्, तर जब हामी विद्यालयको गेटबाट भित्र छिर्छौँ, त्यहाँको वास्तविकता कस्तो छ त?
तथ्याङ्कले के देखाउँछ?
वास्तविकता मिश्रित छ भन्नुपर्छ। प्रयासहरू भएका छन्। शैक्षिक सत्र 2077 सम्मको तथ्याङ्क हेर्ने हो भने देशभरि 33वटा विशेष विद्यालय,
33वटा।
23 एकीकृत विद्यालय र 380 स्रोत कक्षा सञ्चालनमा थिए।
एकछिनै, यहाँ तीन फरक संरचनाको कुरा आयो, विशेष, एकीकृत र स्रोत कक्षा। श्रोतालाई सजिलोको लागि यिनीहरू बीचको फरक के हो?
राम्रो प्रश्न।
जस्तो विशेष विद्यालयमा एकै प्रकारका अपाङ्गता भएका विद्यार्थी मात्र हुन्छन्, होइन त?
हो, तपाईँले ठिक भन्नुभयो। विशेष विद्यालयमा एउटै प्रकारको अपाङ्गता भएका, जस्तै दृष्टिविहीन मात्रै वा बहिरा मात्रै विद्यार्थीहरूलाई विशेष तरिकाले पढाइन्छ।
अनि एकीकृतमा?
एकीकृत विद्यालयमा अपाङ्गता भएका विद्यार्थीहरूलाई साधारण विद्यालयमै अन्य विद्यार्थीहरूसँगै केही कक्षाहरूमा राखिन्छ, तर उनीहरूलाई आवश्यक पर्दा छुट्टै स्रोत कक्षामा लगेर विशेष सहयोग पनि दिइन्छ।
ए, भनेपछि स्रोत कक्षा भनेको साधारण विद्यालयभित्रै एउटा छुट्टै कोठा भयो।
हो, ठ्याक्कै, जहाँ विशेष तालिम प्राप्त शिक्षकले विभिन्न विद्यालयबाट आएका अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग गर्छन्।
धन्यवाद, यो स्पष्ट भयो। अब विद्यार्थी संख्याको कुरा गरौँ। कतिजना विद्यार्थी यो प्रणालीभित्र छन् त?
हाल प्रारम्भिक बाल शिक्षादेखि माध्यमिक तहसम्म विभिन्न किसिमका अपाङ्गता भएका करिब 74,829 जना विद्यार्थी अध्ययनरत छन्।
74,000 भन्दा बढी,
हो, यो संख्याले प्रयासको स्तर देखाउँछ। सरकारले निशुल्क पाठ्यपुस्तक, शिक्षण सामग्री, उपकरण वितरण गर्ने गरेको छ। 62 जिल्लामा लेखाजोखा केन्द्र स्थापना भएका छन्।
जसले अपाङ्गताको पहिचान गर्न मद्दत गर्छन्।
हो, तर यो संख्या आफैमा पूर्ण कथा होइन।
हो, किनभने हामीले सुरुमा भनेको खाडलको कुरा यहीबाट सुरु हुन्छ। यति धेरै प्रयासका बावजुद पनि चुनौतीहरू किन यति गम्भीर छन् त? सबैभन्दा ठूलो बाधा के हो?
सबैभन्दा ठूलो बाधा विद्यालयको पर्खालभन्दा बाहिर छ, समाजमा।
समाजमा
हो, परिवार, समुदाय र विद्यालयले नै अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिनु आफ्नो पूर्ण जिम्मेवारी हो भनेर नस्वीकार्दा उनीहरू मूलधारमा आउनै सकेका छैनन्। नीति बनेर मात्र भएन, समाजले त्यसलाई अपनत्व लिनु पर्यो।
सामाजिक मानसिकता परिवर्तन गर्न त दशकौं लाग्न सक्छ, तर तत्काल कक्षाकोठाभित्रै सम्बोधन गर्न सकिने कुनै ठोस चुनौतीहरू औँल्याइएको छ कि?
छ, र ती एक अर्कासँग जोडिएका छन्। जस्तै एउटा ठूलो समस्या सहकर्मी सिकाइ, पियर लर्निङ प्रभावकारी नहुनु हो।
Peer learning.
तर किन प्रभावकारी छैन भनेर गहिरिएर हेर्नुपर्छ। यहाँ एउटा गहिरो अन्तरसम्बन्ध छ। हाम्रो मूल्याङ्कन प्रणाली व्यक्तिगत प्रतिस्पर्धामा आधारित छ, तर हामी कक्षा कोठामा सहकर्मी सिकाइको अपेक्षा गर्छौं।
ए, कुरा त सही हो।
जबसम्म परीक्षाको संरचना नै सहयोगी भावनाको विरुद्धमा छ, तबसम्म विद्यार्थीहरूले एक अर्कालाई सिकाउने संस्कृति कसरी विकास हुन्छ र? यो नै मूल समस्या हो।
यो त निकै महत्त्वपूर्ण कुरा हो। परीक्षामा पहिलो हुने दौडमा लागेका विद्यार्थीले अरूलाई सहयोग गर्ने फुर्सद वा इच्छा नै नदेखाउन सक्छन्। अर्को चुनौती के छ?
दक्ष जनशक्तिको अभाव। हामीसँग समावेशी कक्षा चलाउन सक्ने तालिम प्राप्त शिक्षकहरूको ठूलो कमी छ।
शिक्षकहरू नै तयार छैनन्।
कल्पना गरौं, एउटा दृष्टिविहीन विद्यार्थी कक्षामा छ, तर शिक्षकसँग उसलाई पढाउने तालिम नै छैन। त्यो शिक्षकले जतिसुकै राम्रो नियत राखे पनि त्यो विद्यार्थीको सिकाइमा बाधा पुग्छ।
ऊ कक्षामा भएर पनि एक्लिएको महसुस गर्छ होला।
हो नि।
प्रविधिको भूमिका नि, आजको युगमा त प्रविधिले धेरै कुरा सहज बनाउन सक्छ होला।
अवश्य सक्छ, तर यहाँ पनि त्यही कार्यान्वयनको खाडल देखिन्छ। अपाङ्गता अनुकूल नवीनतम सूचना प्रविधिहरू छन्, तर तिनलाई व्यवस्थित रूपमा कक्षा कोठासम्म पुर्याउने संयन्त्र बनेको छैन।
प्रयोगमै आएको छैन।
छैन। अनि सबैभन्दा गम्भीर चुनौती, जुन अघि पनि कुरा उठ्यो, त्यो हो मूल्याङ्कन प्रणाली। हाम्रो परीक्षा प्रणाली अझै पनि सबैका लागि उपयुक्त छैन। यदि मूल्याङ्कन प्रणाली नै समावेशी छैन भने सिकाइको मापन निष्पक्ष रूपमा कसरी गर्ने?
हो, यो प्रश्नको उत्तर बिना समावेशी शिक्षा अधुरो रहन्छ। यी चुनौतीहरू निकै गम्भीर र एक आपसमा जेलिएका रहेछन्। त्यसो भए अगाडिको बाटो के हो त? के हामीसँग समाधानका लागि स्पष्ट रणनीतिहरू छन्?
छन्।
पहिलो त सिकाइका ढोकाहरू खोल्नुपर्छ। औपचारिक शिक्षा मात्र होइन, अनौपचारिक र दूर शिक्षाको पनि व्यवस्था गरेर उनीहरूको प्रतिस्पर्धात्मक क्षमता विकास गर्न सकिन्छ।
ठिक छ।
दोस्रो, प्राविधिक शिक्षामा पहुँच बढाएर उनीहरूलाई श्रम बजारका लागि सक्षम बनाउनुपर्छ। समावेशी शिक्षाको अन्तिम लक्ष्य भनेको आत्मनिर्भर र सक्षम नागरिक तयार गर्नु हो नि।
र तपाईँले अघि औल्याउनु भएको मूल्याङ्कन प्रणाली र प्रविधिको चुनौतीलाई सम्बोधन गर्ने उपाय पनि त होला नि?
हो, रणनीतिहरूले त्यसलाई सिधै सम्बोधन गर्छन्। अपाङ्गमैत्री शिक्षण सिकाइ र प्रविधिको प्रयोगलाई व्यवस्थित गर्ने र सबैभन्दा महत्त्वपूर्ण, परीक्षा र मूल्याङ्कन प्रणालीलाई आवश्यकतामा आधारित पहुँचयोग्य ढाँचामा समायोजन गर्ने।
समायोजन गर्ने।
हो, यी सबै रणनीतिहरूको मर्म एउटा वाक्यांशमा समेटिएको छ, "Make the right real and functional", अर्थात् अधिकारलाई वास्तविक र कार्यान्वयन योग्य बनाउने।
यो भनेको कागजमा भएका नीति र कानूनलाई हरेक विद्यार्थीको जीवनमा सार्थक बनाउनु हो।
ठ्याक्कै।
यी सबै प्राविधिक र संरचनागत सुधारका कुरा भए। तर हामीले अघि सामाजिक सोच र संस्कृतिको जुन ठूलो बाधाको कुरा गर्यौं, त्यसलाई चिर्ने कुनै रणनीति छ?
छ, र त्यो नै सबैभन्दा महत्त्वपूर्ण रणनीति हो। त्यो हो सबै शैक्षिक संस्थाहरूलाई हिंसारहित र समावेशी संस्कृतिको मूल्य मान्यता अनुकूल बनाउनु।
समावेशी संस्कृति।
हो, यो केवल भौतिक पूर्वाधार वा पाठ्यक्रम सुधारको कुरा मात्र होइन। यो त विद्यालयको वातावरण, शिक्षक विद्यार्थी सम्बन्ध र समग्र सामाजिक सोचमा परिवर्तन ल्याउने अभियान हो। जबसम्म हामी यस्तो संस्कृति निर्माण गर्न सक्दैनौं, तबसम्म कुनै पनि नीति पूर्ण रूपमा सफल हुन सक्दैन।
आजको छलफलमा हामीले समावेशी शिक्षाको अवधारणादेखि नेपालको बलियो संवैधानिक प्रतिबद्धता, हालको अवस्था र कार्यान्वयनमा देखिएका गम्भीर चुनौतीहरूसम्मको यात्रा गर्यौं। नीति र वास्तविकता बीचको खाडल साँच्चै ठूलो रहेछ भन्ने देखियो।
त्यो त छ।
तर त्यो खाडल पूर्णका लागि आवश्यक रणनीतिहरू पनि छन् भन्ने कुराले आशा जगाउँछ।
हो, कानूनी अधिकार र भौतिक पूर्वाधारको स्पष्ट खाका हामीसँग छ। तर अन्त्यमा समावेशी संस्कृति निर्माण गर्ने रणनीतिले एउटा गहिरो प्रश्न खडा गर्छ।
के प्रश्न?
नीति, बजेट र संरचनाभन्दा पर कुनै समुदाय, कक्षा कोठा वा व्यक्तिमा समावेशितालाई एउटा दायित्वको रूपमा नभई स्वभावको रूपमा विकास गर्न साँच्चै के आवश्यक पर्ला?
स्वभावको रूपमा।
हो, जब सहयोग गर्नु नियम होइन, बानी बन्छ, तब मात्र वास्तविक समावेशिता प्राप्त हुन्छ। यो प्रश्नमा हामी सबैले सोच्न जरुरी छ।